Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
Hare Krishna. आज चाहिँ डेट रहेको छ Saturday, 18th of October 2025. Om Namo Bhagavate Vasudevaya.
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 So आज हामी पढ्दैछौँ Canto 3 chapter 31, text number 38 रहेको छ। बलं मे पश्य मायाया स्त्रीमय्या जयिनो दिशाम् या करोति पदाक्रान्तान् भ्रुविजृम्भेण केवलम्।
बलं मे पश्य मायया
बलं मे पश्य मायया
स्त्रीमय्या जयिनो दिशाम्
स्त्रीमय्या जयिनो दिशाम्
या करोति पदाक्रान्तां
या करोति पदाक्रान्तां
भ्रुविजृम्भेण केवलम्।
भ्रुविजृम्भेण केवलम्।
बलं मे पश्य मायाया।
बलं मे पश्य मायाया
जयिनो दिशाम्
स्त्रीमय्या जयिनो दिशाम्
या करोति पदाक्रान्तान्
या करोति पदाक्रान्तान्
केवलम्।
भ्रुविजृम्भेण केवलम्।
शब्दार्थ यस प्रकार छ। बलम शक्ति, मे मेरो, पश्य हेर्नुहोस्, मायाया मायाको, स्त्रीमया स्त्रीरूपी, जयिन विजेता, दिशाम चारै दिशामा चारै दिशाका, या जसले, करोति गर्दछ, पद आक्रान्तन उनको पछि लाग्दै, भ्रुवी उनको आँखी भौको के हो आँखी भौको, जृम्भेन चालद्वारा, केवलम केवल। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। ल सबैले एकपटक म सँगसँगै भन्नुहोस्। एकपल्ट स्त्री रूपी मेरी मायाको अपार शक्तिलाई त बुझ्ने प्रयास गर्नुहोस्, जसले केवल आफ्नो आँखी भौको चालद्वारा नै महान महान विश्व विजेताहरूलाई पनि आफ्नो मुठीमा राख्न सक्दछिन्। आज तात्पर्य पढा, आजको श्लोक र तात्पर्य ध्यान दिएर सुन्नुहोला। प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ, विश्वको इतिहासमा यस्ता अनेकौँ दृष्टान्तहरू छन् जसमा महान महान विश्व विजेताहरू पनि एउटी क्लियोपत्रा जस्ता स्त्रीको सौन्दर्यद्वारा मुग्ध भएका थिए। मानिसले स्त्रीको सम्मोहन शक्ति तथा त्यसप्रति पुरुषको आसक्तिको अध्ययन गर्नुपर्दछ। कुन स्रोतबाट यसको उत्पत्ति भएको हो? वेदान्त सूत्र अनुसार सारा कुराहरू भगवानबाट नै उत्पन्न भएको हुन् भन्ने हामी जान्दछौँ। जन्मदस्य यथा अर्थात् भगवान परम पुरुष, परम ब्रह्मा अथवा परम सत्य नै त्यो स्रोत हुनुहुन्छ जसबाट सारा कुराहरू उत्पन्न भएको हुन्। आध्यात्मिक जगतमा पनि स्त्रीको सम्मोहन शक्ति तथा यस्तो आकर्षणप्रतिको मानिसले भावुकता श्री भगवानमा पाइन्छ र भगवानको दिव्य लीलामा प्रदर्शित भएको हुनुपर्दछ। भगवान परमपुरुष हुनुहुन्छ। जसरी साधारण मानिस स्त्रीद्वारा आकृष्ट हुन चाहन्छन्, त्यो स्वभाव त भगवानमा पनि विद्यमान छ। उहाँ पनि सुन्दर स्त्रीहरू आफूतिर आकर्षित भइदिउन् भन्ने चाहनुहुन्छ। अब प्रश्न उठ्दछ, यदि उहाँ यस्ता स्त्रीयोचित आकर्षणहरूद्वारा चाहिँ मुग्ध हुन चाहनुहुन्छ भने उहाँ कसरी संसारी युवतीहरूतर्फ आकर्षित हुनुहुन्छ? यो असम्भव छ। यदि यस संसारमा व्यक्तिहरू पनि परब्रह्मतिर आकर्षित भए भने तिनीहरूले स्त्रीयोचित आकर्षणलाई परित्याग गर्न सक्दछन्। हरिदास ठाकुरको प्रसङ्गमा यस्तै छ। मध्य रातमा एउटी सुन्दरी वेश्याले उहाँलाई आकर्षित गर्न खोजेकी थिइन्, तर उहाँ दिव्य प्रेमवश भक्तिमय सेवामा स्थिर रहनुभएका कारण उहाँ उनीबाट मुग्ध हुनु भएन, बरु ती वेश्यालाई नै आफ्नो दिव्य सङ्गतद्वारा परम भक्त बनाइदिनुभयो। तसर्थ भौतिक सौन्दर्यले परमेश्वरलाई अलिकति पनि आकर्षित गर्न सक्दैनन्। जब उहाँ स्त्रीद्वारा आकर्षित हुन चाहनुहुन्छ, उहाँ आफ्नै शक्तिद्वारा त्यस्तो स्त्री सृष्टि गर्नु पर्दछ जो श्रीमती राधारानी हुनुहुन्छ। गोस्वामीहरू राधारानी भगवानकी लादिनी शक्तिको प्रकट्य हुनुहुन्छ भनेर वर्णन गर्नुहुन्छ। उहाँले आफ्नै अन्तरङ्ग शक्तिहरूद्वारा स्त्रीको सृष्टि गर्नु पर्दछ। त्यसकारण स्त्रीयोचित सौन्दर्यद्वारा मुग्ध हुनु स्वाभाविक हो, किनकि यो आध्यात्मिक जगतमा पनि विद्यमान छ। यस भौतिक जगतमा यो विकृत भएर प्रतिबिम्बित भएको हो र त्यसकारणले यहाँ अनेक किसिमका नशाहरू छन्। यदि कोही भौतिक सौन्दर्यद्वारा आकर्षित नभएर राधा कृष्णको सौन्दर्यमा आकर्षित हुन्छन् भने ऊ अलिकति पनि भौतिक स्त्रीयोचित सौन्दर्यहरूद्वारा आकर्षित हुँदैनन्। यो नै राधा कृष्ण पूजाको विशेष महत्व हो। यमुनाचार्यले यसलाई सिद्ध गरिदिनु भएको छ। उहाँ भन्नुहुन्छ, किनकि म राधा कृष्णको रूप माधुर्यद्वारा आकर्षित भएको छु र त्यसकारणले स्त्रीप्रतिको आकर्षण र स्त्रीको साथ विषय भोगको प्रसङ्गमा सम्झने बित्तिकै मलाई थुक्न मन लाग्छ। मेरो मुख घृणावश त्यसबाट फर्किन्छ। जब हामी मदन मोहन अथवा कृष्ण एवं उहाँको सखीहरूको सौन्दर्यहरूद्वारा आकर्षित हुन्छौँ, संसारी स्त्रीयोचित सौन्दर्य नामक बद्ध जीवनको जन्जिरले हामीलाई बाँध्न सक्दैन। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। पञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमां वन्दे तीर्थारिणं परमानन्द माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सो सबैलाई सुस्वागतम आजको यो श्रीमद् भागवतम क्लासमा। यहाँ एकदमै कडा श्लोक छ यो। र यस श्लोकमा कपिला मुनि आफ्नो आमा देवहूतिलाई भन्दै हुनुहुन्छ कि मेरो मायाको शक्ति जो स्त्रीमा छ भनेर भन्नुहुन्छ र उहाँको खालि परेला मात्रै यसरी चलाउनाले सारा इभन एकदम सर्वश्रेष्ठ व्यक्तिहरू उहाँको मायाको प्रभावमा पर्दछ भनेर चाहिँ भनेको छ। र यसमा हामीले यहाँ उदाहरणहरू धेरै देख्न सकिन्छ। यो क्लियोपात्रा हो कि के भन्ने चाहिँ यो चाहिँ एउटा यस्तो नारी थिइन्, यति सुन्दर थिइन् अरे कि उनले चाहिँ धेरै धेरै मतलब राजा त्यतिखेर उनले आफ्नो बसमा पारेका थिइन्। यो चाहिँ अब युरोपको कथा हो र त्यसको बारेमा तपाईँहरूलाई अब म क्लासमा भन्नु चाहिँ भन्दिनँ, किनभने मलाई पनि त्यति साह्रो थाहा छैन। हरिबोल। सो तपाईँलाई जान्नु चाहनुहुन्छ भने गुगलमा गएर खोज्दा हुन्छ। सो एनिवे, सो भन्नु खोजेको चाहिँ अब यहाँ नारीको शक्तिको बारेमा चाहिँ यहाँ भनिएको छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि यो कुराहरूलाई बुझ्नु पनि पर्छ र हामीले चाहिँ यो स्रोत खोज्नुपर्छ। यहाँ प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ कि यस्तो आकर्षण कहाँबाट आयो त भनेर चाहिँ यो स्रोत खोज्नुपर्छ भनेर यहाँ भन्नुहुन्छ श्रील प्रभुपादले चाहिँ। आकर्षण त यो संसारमा स्त्री, अब यो फेरि स्त्रीलाई मात्रै होइन त, पुरुष स्त्री दुईटैलाई हो यो, मतलब स्त्रीको लागि पुरुष माया हो र माया पुरुषको लागि चाहिँ स्त्री माया हो। सो यो भन्नु चाहिँ अब केटालाई भनिन्छ, अलिकति केटाहरू या पुरुषहरू अलिकति यसमा धेरै नै प्रभावित भएका हुन्छन् र यस कारणले पुरुष भनेर भनेको। तर मायाको जुन शक्ति भनेको चाहिँ यो स्त्रीलाई पनि लागु हुन्छ र पुरुषलाई पनि लागु हुन्छ। त्यही भएर पुरुषहरू स्त्रीप्रति आकर्षण हुन्छ र स्त्रीहरू पुरुषसँग आकर्षण हुन्छन् भन्ने त हामीले यो सबैलाई थाहा छँदैछ। सो यो चाहिँ अब मायाको यो शक्ति हो। त्यही भएर यहाँ कपिला मुनि भन्नुहुन्छ, हेर त मेरो मायाको शक्ति भन्नुहुन्छ। हेर त मेरो मायाको शक्ति भनेर भनेपछि यो के हो त? मायाको शक्ति भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ मायाको शक्ति भनिसक्दाखेरि जुन चिज होइन त्यसलाई चाहिँ हो बनाइदिने, यो चाहिँ मायाको शक्ति हो। शक्ति भनिसक्दाखेरि जस्तो कि अब हामी अहिले अब यो संसारमा जुन तरिकाले हामी जिइराखेका छौँ, यो त सबैलाई थाहा छ कि यो गलत हो। जस्तो कि अब पैसा कमाए लास्टमा पैसा पनि हुँदैन, होइन? परिवारहरू मतलब आफ्नो समय सबै परिवारको लागि दियो, लास्टमा फेरि परिवार पनि हुँदैन। आफूलाई जाने बेलामा एक्लै जानुपर्छ, सबैलाई थाहा छ। खाली हात आएका थियौँ, खाली हात जान्छौँ भनेर सबैलाई थाहा छ कि त्यो। तर पनि त्यो मायाको शक्तिको प्रभाव हेर्नुहोस् त, होइन होइन यही नै हो भन्ने हुन्छ हामीलाई, होइन अझै बाँचिन्छ होला, अब कहाँ मरिन्छ त भनेर चाहिँ भन्ने हुन्छ। हामीहरू कहिल्यै पनि हामीहरू त्यसको लागि तयार नै भएका हुँदैनौँ। सो यही हो मायाको शक्ति भनेको चाहिँ, जुन चिज होइन तर त्यही चिज हो भनेर चाहिँ हामीले विश्वास गरेर बसिरहेका छौँ। अनि यो बाहिरको मान्छेको कुरा छोडिदिनुहोस्, यो आफै भक्तहरू जो भगवान्का नामहरू जपिरहेछन् र जो जो तपाईँहरू यहाँ बसिराख्नु भएको छ, हामी आफै पनि मायाको प्रभावमा छौँ। हामीलाई त झन् सबै कुरा थाहा छ, तैपनि हामी प्र्याक्टिकलमा एप्लाइड हुँदैनौँ। हामीलाई सबै कुरा थाहा छ नि त, यस्तो हो उस्तो भनेर सबै थाहा छ, तर पनि हामीहरू चाहिँ के भन्छौँ, यो प्रभावमा हामी परि नै राखेका हुन्छौँ। सबै यस्तो शक्तिशाली छ भनेर चाहिँ भन्नुहुन्छ। अब यहाँ स्त्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ किनभनेदेखि धेरै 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 ठाउँमा चाहिँ अब हामीले देख्छौँ कि स्त्रीद्वारा चाहिँ पूर्ण रूपले चाहिँ इभन शास्त्रमा पनि अब भ्रममा उहाँहरू फँसेका छन्। जस्तो कि विश्वामित्र मुनि जब उहाँले तपस्या गर्दाखेरि को आउनुभयो? मेनुका आउनुभयो। सो मेनुका आएर चाहिँ उहाँ यति राम्रै हुनुहुन्थ्यो कि विश्वामित्र मुनिले उहाँको सौन्दर्यप्रति आकर्षित हुनुभयो र आफ्नो तपस्या नै उहाँले छोडिदिनु भयो, आफ्नो तपस्या नै। अनि त्यसपछि यो त एउटा विश्वामित्रको उदाहरण हो र अर्को उदाहरण चाहिँ हामीले देख्छौँ शास्त्रमा सौवर्य मुनि हुनुहुन्थ्यो। सौवर्य मुनि खालि उहाँ चाहिँ हिजो पनि हामीहरूको प्रसङ्ग आएको थियो, हिजो अस्ति सौवर्य मुनिको बारेमा कि जस उहाँ पानी मुनि कति 60,000 वर्ष तपस्या गरिरहनु, पानी मुनि। तपाईँ फेवातालमा गएर एकचोटि डुब्की लगाएर हेर्नुहोस्, कति कति हजार अरे कति सेकेन्डसम्म तपाईँ डुब्की लगाउन सक्नुहुन्छ। उहाँ पुरा हजारौँ वर्षसम्म तपस्या गरेर बसिराख्नु भएको थियो। अनि दुईवटा स्त्री र पुरुष माछाको सङ्ग देखेर उहाँको पुरा तपस्या नै भङ्ग हुन्छ र उहाँलाई पनि विवाह गर्न मन लाग्छ। अनि उहाँ आउनुहुन्छ, त्यहाँको लोकल राजा हुनुहुन्थ्यो, अनि त्यहाँ राजाकोमा जानुहुन्छ र भन्नुहुन्छ मलाई तपाईँको छोरी चाहियो भन्नुहुन्छ, म बिहे गर्न चाहेको छु। अब राजाको बिजोग हुन्छ, किनभने अब भर्खर तपस्या गरेर आएको, अब त्यसो डरलाग्दो थिए, अब हेर्दैखेरि डरलाग्दो थिए त। अनि उहाँले भन्नुहुन्छ राजाले, अब दिन्न भन्नु भने पनि फेरि सराप दिने हो कि डर छ, ऋषि सन्तहरूले केही माग्यो भनेदेखि दिन्न भन्यो भने मिल्दैन। अनि उहाँले भन्नुहुन्छ, बुद्धि लगाउनुहुन्छ राजा, अब बुद्धिमानी अलिअलि भइहाल्छन्, कूटनीति अब उहाँलाई थाहा थियो। अनि उहाँले भन्छन् अब मैले दिन्न भन्नुभन्दा पनि बरु मेरो छोरीहरूले नाइ भन्ने पनि त सिद्धिहाल्यो, ठिकै छ, मलाई केही समस्या छैन, तर अब छोरीलाई सोध्नुपर्छ भनेर भनिदिन्छ। त्यो कुरा सौभरी मुनि यति शक्तिशाली थियो कि त्यो उनलाई थाहा हुन्छ कि यो राजाले के सोचेको छ भने, यस्तो खतरा उहाँ। अनि उहाँले के गर्नुहुन्छ, ए त्यो हो, हेरौँ अब। उनको 50वटा छोरी थिए। अनि त्यसपछि कहाँ छन् त तपाईँको छोरी, ल म जान्छु नि त भनेर। अब सौभरी मुनि यत्रो तपस्या गरेपछि उसँग यस्तो शक्ति थियो कि उनले पुरा एप्सहरू भएको बडी, पुरा आर्म्सहरू पुरा हुन्छ नि, बडा बडी बनाउनुहुन्छ पुरा। यो मिस्टर वर्ल्डहरू त यो फेल खान्थे, यस्तो दामी बनेर जानुहुन्छ कि पुरै दाहिनेका दाहिने ढल्छन्, बायाँका बायाँ ढल्छन्, त्यस्तो कडा प्रस्तुत भएर जानुहुन्छ उहाँ। अनि जाँदाखेरि अनि कोही केटा तपाईँलाई हेर्न आएका छन् अरे भन्ने खबर पाउँछन्। उहाँलाई हेरेर मतलब त्यहाँ रानीहरू म बिहे गर्छु, म बिहे गर्छु, ती राजकुमारीहरू सबै म बिहे गर्छु, म बिहे गर्छु भन्छन्। उहाँले केही भन्नै पर्दैन। अर्को त बडी यस्तो खतरा बनाइदिनुहुन्छ कि यस्तो बडी बनाइदिएपछि सब ती राजकुमारीहरू 50 जना होइन म त उहीसँग बिहे गर्छु नभए म मर्छु भनेर चाहिँ भन्छन्। ल ठिक छ त्यसो भने 50 सय आऊ भनेर। अब यहाँ राजाले उनको छोरीहरू नजाओस् भनेर चाहिँ सोचेका थिए, तर यहाँ सौभरी मुनिले चाहिँ 50 जना बिहे गर्नु। यति मात्रै होइन, फेरि 50 जनालाई त्यो ससुरा बाको भन्दा पनि फेसिलिटी भएको घर दिनुहुन्छ सबै रानीहरूलाई उनको तपस्याको शक्तिद्वारा चाहिँ। त अब हेर्दाखेरि उनको जीवन चाहिँ कस्तो थियो भन्दाखेरि राम्रो थियो। अब श्रीमती रानीहरू थिए, सम्पत्तिहरू पनि टन्नै, किनभने उनको तपस्याको शक्तिले चाहिँ सबै कुराहरू पाएको थियो। तर पनि पछि उनलाई यो जिन्दगी मैले बेकार गरेछु, म फसेछु भनेर उनलाई महसुस हुन्छ। र पछि चाहिँ उहाँ फेरि भक्तिमा गएर अनि फेरि आफ्नो श्रीमतीहरूलाई पनि उहाँले मतलब भक्त भगवद्धामतिर लिएर जानुहुन्छ भनेर भनेको छ। मतलब उहाँले पछि चाहिँ मुक्ति पाउनुहुन्छ भनेर भनेको छ। पछि फेरि तपस्या गर्नुहुन्छ, जस्तो कि विश्वामित्रको पनि त्यसमा त्यस्तै छ। विश्वामित्रले पनि जब मेनुका आउनुहुन्छ, फस्नुहुन्छ, छोरी जन्मिन्छ, त्यसपछि उहाँले महसुस हुन्छ यो गल्ती हो भनेर फेरि तपस्या गर्न थाल्नुहुन्छ। पछि फेरि अर्को पनि पठाइदिन्छ फेरि इन्द्रले, भन्नुमा नि रम्भा भन्ने पठाइदिन्छन् उनले, पनि अति सुन्दरी थिए। र विश्वामित्रले एकचोटि मिस्टेक गरेको थियो, होइन होइन अब चाहिँ छैन भनेर त्यो रम्भालाई यति गाली गरिदिनुहुन्छ कि रम्भाले चप्पलमा हात लगाएर चाहिँ टेपी टारिदिन्छ, विश्वामित्र त्यहाँबाट बाँच्छन्। सो अब यस्तै प्रकारमा इन्द्रको काम चाहिँ त्यही थियो, मतलब अप्सराहरू पठाइदिने, ऋषि सन्तहरू तपस्या गरेकोलाई भङ्ग गरिदिने। किनभने स्त्री जात यस्तो थियो कि हो त्यत्रो तपस्वीहरू मान्छेलाई पनि भङ्ग गरिदिन सक्यो भनेपछिदेखि त्यो पहिल्यैदेखि चल्दै आएको, अहिले पनि त्यस्तै छ। अनि फेरि के हुन्छ कि उता बद्रीनाथमा त्यतिखेर चाहिँ नारायण भगवान् नारायण चाहिँ त्यहाँ तपस्या गरिराख्नु भएको थियो। सो तपस्या गर्ने बेलामा इन्द्रलाई लाग्छ यो को आएछ फेरि यस्तो कडा तपस्वी, फेरि मेरो पद जाने हो कि भनेर उनलाई यति टेन्सन हुन्छ। र त्यतिखेर उनले फेरि अप्सराहरू मतलब यी चाहिँ कडै रहेछन् मतलब भनेपछि अब विश्वामित्रलाई त मैले एउटा पठाएको थिएँ मेनका यताउता भनेर उनले चाहिँ त्यतिखेर ऊ के अरे नारायणको लागि चाहिँ त्यहाँ बद्रीनाथमा उनले 6-7वटा एकदम सुन्दर सुन्दर अप्सराहरू पठाउँछन्। एउटाले अलिकति काम गर्दैन होला भनेर उनलाई शङ्खै लाग्छ के, बुझ्नुभयो नि, यो चाहिँ अलिक कडै रहेछन् भनेर। अनि जान्छन्। अब यहाँ हेर्नुहोस्, यहाँ पुरा सारा ती सबैले अब स्त्रीहरूबाट चाहिँ सबै भङ्ग भएका छन्, सबैको दिमागहरू भङ्ग भएको छ। तर नारायण तपस्या गरिरहेका थिए, उनले भाव दिन्छन्, यिनीहरू पुरा डिफ्रेन्ट डिफ्रेन्ट पोस्टमा नाच्छन्, यसो गर्छन् उसो गर्छन्, यता यस्तो गर्छन् कतै, तर नारायण भगवान्लाई केही हुँदैन कि। यिनीहरू पोस्ट गर्दा गर्दा त्यो मेनकाले गरेको छ गरेर एक्टिङ भन्छन्, अर्कोले के भन्छ, सबै आफ्नो आफ्नो तरिकाले चाहिँ पुरा पेसाइरहेका थिए, यताउता वरिपरि नाचेको नाचेको गर्छन्। अनि नारायणलाई पछि के गर्नुहुन्छ भने यिनीहरूले बेकारमा यिनीहरूले टाइम वेस्ट गरिरहेको छ। ल ल तिमीहरू कहाँबाट आएको अरे, हामीहरू अप्सरा हौँ यताउता भन्नुहुन्छ। अब चाहिँ माने कि भनेर सोच्नुहुन्छ। अनि भगवान्ले आफ्नो तिघ्राबाट चाहिँ यसरी माडेर एउटा स्त्री ल्याइदिनुहुन्छ। अनि त्यो स्त्री चाहिँ उर्वशी थिइन्। मेरो यो तिम्रो मालिकलाई गिफ्ट हो, जाउ जाउ गरेर देऊ भनेर। उनीहरूभन्दा कैयौँ गुणा राम्रो थिइन् ती स्त्री। त्यसपछि सबैले यहाँ हुने रहेछ भनेर अनि उर्वशीलाई लिएर जाँदाखेरि उहाँ इन्द्र शुद्ध दङ्ग पर्छ। सो खालि संसारमा एकजना व्यक्ति मात्रै हुनुहुन्छ जसलाई नारीलाई चलाउन सक्नुहुन्छ, त्यो कृष्ण मात्रै, अरू कसैले पनि चलाउन सक्दैन भनेर भनेको छ। त्यहीबाट यो संसारमा पनि यदि, त्यहीबाट यहाँ श्रील प्रभुपादले तात्पर्यमा लेख्नुहुन्छ कि यदि तपाईँ हामी सबै यो मायाको जालबाट मुक्त हुन चाहन्छौँ भने त्यो स्रोत खोज्नुपर्छ कहाँबाट आयो त भनेर। र प्रभुपादले एकदम राम्रो उदाहरण दिनुभएको छ कि सबै कुराहरू चाहिँ भगवान्बाटै आएको छ। तर अब जस्तै भगवान्को लीलामा हेर्दाखेरि पनि तपाईँले त्यस्तै देख्नुहुन्छ कि भगवान् भयो, गोपीहरू भयो, राधारानीहरू भयो, उहाँहरूको लीलाहरू यसो हेर्दाखेरि अब सांसारिक दृष्टिबाट चाहिँ मान्छेले कसरी बुझ्ने प्रयास गर्छन् त भन्दा यही सांसारिक स्त्री र पुरुषको सङ्ग जस्तै गरेर बुझ्छन्। र त्यो टिभी सिरियलहरूमा पनि कहिलेकाहीँ त्यस्तो देखाउँछ राधा र कृष्णको प्रेम भनेर चाहिँ, अनि भर्खर भर्खरका केटा भर्खर भर्खरका केटीहरू लिएर अनि नाच्छन् ओर्छन्, यताउता लुक्छन् ओर्छन्। तर वास्तवमा के त्यो हो त? त्यो होइन। सो त्यहीबाट यहाँ भनेको छ कि प्रभुपादले तात्पर्यमा पनि लेख्नुभएको छ, जो मान्छे चाहिँ यो संसारमा पनि जो मान्छे परब्राह्मण या ब्राह्मणप्रति आकर्षित हुन्छ, यो संसारिक कुराप्रति आकर्षित नै हुँदैन हो। यो संसारमा पनि देखिन्छ जो मान्छेहरू महाभागवतहरू हुन्छन् या जो चाहिँ अब एकदम उहाँको तपस्याहरू एकदम ठुलो छ भने यो संसारको स्त्री पुरुषप्रति उनीहरूको कुनै आकर्षण नै हुँदै हुँदैन। भनेदेखि ती परम पुरुष जसलाई चाहिँ याद गरेर जसको चाहिँ भक्ति गरेर मान्छेहरू यो संसारिक बन्धनबाट मुक्त हुन्छन् भने के ऊ चाहिँ सांसारिक कुरामा यसरी प्रभावित भएका छन् त भन्ने प्रश्नहरू आउँछ। सो त्यसमाथिबाट यो कुरा खुलासा गर्नुभएको छ श्रील प्रभुपादले पनि कि मतलब त्यो होइन, भगवान्लाई आनन्द लिन चाहनुभयो त त्यस्तै सृष्टि गर्नुभयो जुनद्वारा चाहिँ उहाँ आनन्दित हुनुहुन्छ र त्यो ह्लादिनी शक्ति चाहिँ राधारानी हुनुहुन्छ। तर कुरा के छ भनेदेखि राधारानी या गोपीहरू जो पनि छ भगवान्कै अन्तरङ्ग शक्तिबाट आएका हुन् र उनीहरू यो भौतिक संसारको शक्ति या मोहबाट प्रभावित हुँदैन। तर जो पनि भगवान् श्री राधा कृष्णको लीला कथाहरू श्रवण गर्छ भने यो सांसारिक विषय भोगहरूबाट चाहिँ बरु उल्टै मुक्त हुन्छ, यो भनेको छ। जब हामीलाई राधा र कृष्णको लीला चाहिँ हामीहरू झन् पढ्नु खोज्यौँ, झन् बुझ्नु खोज्यौँ, झन् हामीलाई चाहिँ झन् एकदम मजा लाग्न थाल्यो भनेदेखि यो सांसारिक सबै मोह मायाहरू काटिन्छ र स्त्री पुरुषको सङ्गबाट हामीहरू टाढा हुन सकिन्छ। त यस कारणले चाहिँ यहाँ भनेको छ कि यो मात्रै यो संसारको त पुरुषको मात्रै के गर्ने, स्वयं भगवान शिव शुद्ध पनि प्रभावित हुनुभएको छ मोहिनी मूर्तिको रूप देखेर चाहिँ। एकपल्ट के हुन्छ, जब यो समुद्र मन्थन भएको थियो अनि समुद्र मन्थन मैले होलिनेस राधा गोविन्द महाराजको के अरे एउटा प्रवचनबाट मैले यो कथा भन्दैछु कि भगवान्ले जब अब देवता र दानवको लडाइँ भयो र त्यहाँ छल गर्नुपर्ने थियो, सुरु नै दुईजनाले नै छल गर्नुको लागि गरिरहेको थियो। देवताहरूलाई भगवान्ले भन्नुभएको थियो तिमीहरू जाऊ गएर सम्झौता गर, यूयं तद अनुमोदानं यत् इच्छन्ति असुरा, यूयं तद अनुमोदानं यत् इच्छन्ति असुरा असुरा।
न सम्भ्रमेन सिद्ध्यन्ति सर्वत्र सन्तव्य यथा। यस्तै एउटा के श्लोक छ, भगवान भन्नुहुन्छ कि जाऊ गर, सम्झौता गर र सम्झौता गरेर तिमीहरू चाहिँ के गर भन्दाखेरि उनीहरूले जे भन्छन् त्यही मान। न सम्भ्रमेन सिद्धान्ति, शान्त तरिकाले उनीहरूसँग डिलिङ गर र डिलिङ गरेपछि न सम्भ्रमेन सिद्धान्ति, रिसले नगर, रिसले गऱ्यो भनेदेखि कहिल्यै पनि गन्तव्यमा पुगिँदैन भनेर चाहिँ भगवान्ले यसरी देवतालाई सम्झाउनुहुन्छ। पछि के हुन्छ कि अब यो फेरि लामो छ कथा, यो एउटै क्लास सबै सिद्धिन्छ, म सिद्ध्याइहाल्छु। पछि के हुन्छ भनेदेखि पछि अब सबैको एम के थियो, अमृतमा थियो। र अमृत पाएपछि दानवहरूले त पहिले प्लान गरेको थियो अमृत मात्रै हामी खोसिहाल्छौँ भनेर। त जब अमृत आउँछ त दानवहरूले खोसिहाल्छन्। खोसिहालिसकेपछि तर भगवान्ले पहिले भन्नुभएको थियो केही भयो भने पनि विचलित नहौ, चिन्ता नगर, म छु। यो विश्वासमा देवताहरू चुप्प लागेर बस्छन्। त्यतिखेर चाहिँ एकजना नारी प्रकट हुनुहुन्छ जसको नाम मोहिनी मूर्ति थियो। सृष्टिमा आजसम्म त्यतिको सुन्दर नारी अझैसम्म सृष्टि नै भएको छैन, ब्रह्माले सृष्टि नै गर्नु सक्नु भएको छैन। र त्यो यस्तो सुन्दर थियो, तर देवतालाई सबैलाई थाहा भयो कि मतलब म भगवान् हुनुहुन्छ भनेर। उहाँहरूले चाहिँ अब आँखा अर्कैतिर राखिहाले, चुप लागेर शान्त तरिकाले यो भगवानै हुनुहुन्छ भनेर बुझे। तर दानवलाई केही आइडिया थिएन र यति सुन्दर थिइन्, यति सुन्दर थिइन् कि तिनीहरूले त्यो अमृत लिएर खानु आँटेको अमृत शुद्ध पनि रोकेर हेर्नु थाल्छ, खाँदैन, यति सुन्दर थिइन्। अनि फेरि उहाँको नजर यस्तो थियो कि त्यो नजरले चाहिँ सबैलाई आँखा जुताउँछिन् उनले। मतलब प्रत्येक दानवले के सोच्छन्, मलाई प्रेम गर्दै रहेछन् भनेर सोच्छन्। अनि यसपछि पुरा उहाँ बिस्तारै बिस्तारै दानवतिरै आउँछन्। उनीहरूले त्यो राखेको थिए त्यो के अरे त्यो अमृतको भाँडो। अनि के तपाईँलाई दुःख हुँदैन मैले यदि आफै खिलाइदिएँ तपाईँलाई भनेदेखि भनेर मधुर स्वरमा भन्छन्। हे भइहाल्छ, किनभनेदेखि त्यो सबै दानवले के सोचिरहेको थिए, यिनले मलाई खिलाइहाल्छ किनभने मलाई आँखा हेरिरहेछ, आँखा जुधाइरहेछ। अनि त्यसपछि त्यो खानु आँटेको त्यो अमृत पनि मोहिनी मूर्तिलाई दिन्छन्। सो महाराज भन्नुहुन्छ कि यो छल गर्नुको लागि नै यो रूप स्त्रीको रूप धारण गर्नुभएको थियो अरे कि, किनभने जुन स्त्रीको प्रस्तुति नै हुन्छ त्यो छल नै हुन्छ। त्यहीबाट त्यो छल भएको कारणले गरेर चाहिँ यस्तो हुन्छ भनेर भन्थे। हामीहरूको एकजना भक्त हुनुहुन्थ्यो, अनि उहाँले एक दिन एउटा मतलब भक्तै माताजीलाई भेट्नुभयो। अनि भेटेर अनि त्यसपछि उहाँले भन्नुभएछ, अब यो छल कहाँबाट हुन्छ भने यहीँबाट भन्नुहुन्छ। अनि उहाँले भेट्नुभएछ, अनि यो चाहिँ हामीलाई आएर पछि सुनाउनु भएको, मैले संसारको सबैभन्दा सुन्दर र बुझकीय नारी मैले भेटेँ भनेर चाहिँ। अनि के भन्नुभएछ भने ऊ ब्रह्मचारी पनि बस्नुभएको थियो, अनि उहाँले भन्नुभएछ अब मैले बिहे गर्नुपर्ने, तर अब के अरे मसँग चाहिँ केही पनि छैन, अब मैले तिमीलाई घर दिन सक्दैन होला भनेर भनेछ प्रभुले चाहिँ। अनि त्यो माताजीले भन्नुभएछ, घर दिनु नसके के भयो त, एउटा छाता त उडाउन सक्नुहुन्छ होला नि भन्नुभएछ। यो उनले नै भनेको कथा है, फेरि अब यो कति ढाँटे, कति सही हो कति ढाँटे भन्ने चाहिँ मलाई थाहा भएन, तर उनकै बोली मैले भन्दैछु यहाँ। वाह प्रभु क्या खतरा लाग्यो मलाई। अनि मैले फेरि भने, मैले तिमीलाई अब मिठो मिठो पनि खानु खिलाउनु नसकौँला भनेर भने। अनि त्यसपछि उहाँले फेरि भन्नु अरे, अनि एक गिलास पानी त दिन सक्नुहुन्छ अरे। खतरा खतरा फेरि। अनि फेरि एकछिनमा फेरि भनेछन् प्रभुले फेरि, होइन मैले तिमीलाई अब विभिन्न विभिन्न लुगा पनि लाउन दिनु सक्दिनँ। अब उनले अब पत्ता त यसो छोप्नुको लागि पत्ता दिनुहुन्छ होला नि भनेर भनिन् कि त्यस्तै के भनिन् भन्दा एउटा साडीले पुग्छ मलाई त त्यस्तो चाहिँदैन भनेर। वाह वाह खतरा। अनि बिहे गरेको 2 हो कि 3 वर्षमा चाहिँ डिभोर्सको लागि दर्ता गरेर सो यही कुरा हो, यही हो भनेको छल भनेको यही हो। जुन कुरा हुनेछ त्यो हुँदैन। सो यसरी त्यहीबाट सबै मान्छेहरू फसिरहेका हुन्छन् अनि त्यहीबाट यो माया शक्ति हो भनेर हुन्छ। श्रील प्रभुपादले भन्नुहुन्छ, त्यहीबाट बिहे गरेपछि श्रील प्रभुपादले भन्नुहुन्छ कि नारीको इच्छाहरू पुरा गर्नुपर्छ, पुरुषको कर्तव्य हो। सो त्यो कर्तव्य हो। सो नारीले धेरै कुराहरू डिमान्ड गर्छिन्, सो त्यो उनको स्वभाव हो र त्यसमा पुरुषहरूले त्यो फुलफिल पनि गर्नुपर्छ भनेर श्रील प्रभुपादले भन्नुहुन्छ। यो कतै यसरी पनि भन्नुभएको छ। सो त्यहीबाट अब यो स्त्रीको लागि पुरुष र पुरुषको लागि स्त्री यो संसारमा एउटा बन्धन हो, बन्धन। स्त्री मात्रै राम्रो श्रील प्रभुपादले भन्नुहुन्छ, पुरुष मात्रै पनि राम्रो, जब मिक्स हुन्छ नराम्रो हुन्छ भन्छ। त्यसपछि हामीले देख्छौँ जहीँ पनि त्यही हुन्छ, कथाहरू त्यही दोहोरिरहेको हुन्छ सबै कुराहरू। सो तर यहाँबाट निस्किनको लागि स्त्रीले पुरुषलाई मायामा मोह गर्छिन्, मोहमा राख्छिन् र पुरुषले पनि स्त्रीलाई मोहमा राख्छिन्। र यस कारणले हामीले देख्छौँ कहिलेकाहीँ इभन भक्तहरू बिहे गरेपछि पनि उनीहरू राम्रोसँगले बिहेमा अगाडिको जीवन जुन छ गृहस्थ जीवन अगाडि राम्रोसँगले बढाउन सकिराखेका हुँदैन। भक्त भक्त थिए, पहिला राम्रो साधनाहरू गर्थे ओर्थे, तर पछि बिहे गरिसकेपछि बिग्रिरहेको हुन्छ। सो त्यो कुराहरू हामीले देखिराखेका पनि हुन्छ। तर खास गरी के छ, यो मोहमायाबाट चाहिँ मुक्त हुनको लागि चाहिँ हामीहरूसँग समाधान पनि छ। र त्यो के हो भन्दाखेरि त्यो भगवानको लीला, भगवानको लीला राधा कृष्णको लीलाहरूप्रति आकर्षित हुनुपर्छ, सुन्नुपर्छ। र जहिले श्रीमान श्रीमती घर परिवारमा बेलुका जहिले श्री कृष्ण लीला पढेर सुत्नुपर्छ। यो चाहिँ प्रभुपादले एउटा रिकमेन्डेसन पनि दिनुभएको छ, प्रत्येकले यो गर्नुपर्छ। मतलब चाहे त्यो गृहस्थ होस्, हुनु आँटेको होस् या चाहे जो ब्रह्मचारी जो पनि होस्, हामी कृष्ण लीलामा मग्न हुनुपर्छ। अनि मात्रै हामीहरू यो संसारको मोहमायाबाट चाहिँ हामीहरू माथि आउन सक्छौँ। किनभने जुन भगवानको जुन प्रेमको बारेमा जब हामीले वास्तविकता त्यो स्वाद पाउँछौँ, यो संसारको स्वादसँग यो झुठा झुठा रमझमसँग हामीहरूको आकर्षण हट्दै हट्दै जान्छ। त यस कारणले हामीसँग यो एउटा एन्टिडोट भन्छ, जस्तो कि यो चाहिँ अब तपाईँलाई भाइरस लाग्नुभन्दा अगाडि हामीले भ्याक्सिन हानेको जस्तै यो भ्याक्सिन हो, यो भगवानको लीलाहरू चाहिँ भ्याक्सिन हो, राधा कृष्णको लीलाहरू भ्याक्सिन हो। सो त्यहीबाट हामीहरू पढ्नुपर्छ। अनि श्रील प्रभुपादले यस्तो राम्रो ग्रन्थ लेख्नुभएको छ, ग्रन्थ लेख्नुभएको छ कृष्ण किताब भनेर। तपाईँलाई भागवतम पुरा पढ्नु पनि पर्दैन, कृष्ण बुक पढेपछि तपाईँलाई पुग्छ। तर कुरा के आउँछ भनेदेखि अब हामीहरू पढि पनि राखेका हुन्छौँ, सुनिराखेका हुन्छौँ, तर किन चाहिँ मलाई यो मोह मायाबाट म किन मुक्त हुन्न त भन्ने प्रश्नहरू आउँछ। फेरि आउँछ प्रश्न, किनभने तपाईँले पढि पनि राखेको होला। सो यसमा प्रश्न आउँछ किन चाहिँ म यसबाट मुक्त हुँदैन भनेर भन्दाखेरि चाहिँ यो किनभनेदेखि हामीहरू यो संसारमा आउनुभन्दा अगाडि कैयौँ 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 युगको हामीहरूलाई ती सबै मोहमायाहरू सङ्कलन गरेर आएका हुन्छौँ। सो त्यहीबाट अलिकति साधारण दुई चार माला जप्दैमा र यसो मन्दिर आउँदैमा यो मोहमायाहरू हट्छ भन्ने नसोच्दा हुन्छ। कोसिस गर्नुपर्छ। किनभने जस्तो मैले एउटा उदाहरण दिन्छु, धेरै एउटा उदाहरण चाहिँ जस्तो कि कोही केटाहरू हुन्छन् अनि उनीहरूले अब अहिलेको टाइममा मलाई थाहा भएन, पहिला पहिलाको समयमा हामीहरूको समयमा दाउराहरूमा पकाउने या त्यो केरोसिनको स्टोभमा पकाउने, अनि तिनीहरू चाहिँ कतै भाँडासाँडामा काहीँ आफैले पकाएर खाएका हुन्छन् भने त्यो भाँडो चाहिँ लास्ट कालो हुन्छ क्या, त्यो भाँडोको यता पछाडिपट्टि। किनभनेदेखि मलाई पनि याद छ, मैले पनि माझ्दाखेरि चाहिँ त्यो माथि माथि यतापट्टि मात्रै माझ्ने, पछाडि चाहिँ त्यतिकै छोडिदिने हो। सो अनि के हुन्छ भनेदेखि जब पछि उनको विवाह हुन्छ र ऊ घरमा आउँछिन्, नारी आउँछिन्, अनि त्यहाँ हेर्छिन् भाँडो पुरा कालो हुन्छ, एकदमै कालो। अनि उनले के गर्छिन् भने सफा गर्नु थाल्छिन्। त्यो सफा गर्दाखेरि चाहिँ फेरि एकै दिनमा जाँदैन, त्यो गर्दा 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 गरेपछि त्यो भाँडो कालो भाँडो पनि पछाडिको पनि सेतो हुँदै हुँदै जान्छ, तर त्यो समय लाग्छ। हो यस्तै प्रकारमा हामीहरूको जुन जीवनमा हामीहरूले जति पनि यो कुकर्महरू भोगेको छौँ, यो धेरै अगाडिको जीवनको कुकर्महरू छ, र हामीलाई यसो अलिकति माला जप्दैमा अलिअलि सुन्दैमा हामीहरू राहत पाइँदैन। सो यस कारणले हामीले अझै कोसिस गर्नुपर्छ, अझै धेरै जप्नुपर्छ। सो हिजो एकादशी भयो, एकादशीमा धेरै जप्ने, अनि यसरी चाहिँ तपाईँले गर्दै गर्दै गएपछि एक दिन, त्यो दिन कहिले आउला भन्ने त अब आश छ, तर त्यो एक दिन आउँछ र र वैष्णव अब भक्तिविनोद ठाकुरले यो भन्नु पनि भएको छ, काबे हाबे बोलो से बिना आमार भनेर। हो, कहिले त्यो दिनहरू आउला मेरो जसमा चाहिँ मलाई भगवानको नामप्रति मेरो रुचि बढ्छ, मलाई संसारिक मोह मायाबाट म टाढा हुन्छु, कहिले त्यो दिन आउला भनेर। मैले पनि एउटा भजन लेखेको छु त्यही भक्तिविनोद ठाकुरको यसमा, कहिले त्यो दिन आउला भन्ने। सो मैले भजन बनाएको छु। हो त्यही हो, कहिले त्यो दिन आउला, आउन चाहिँ आउँछ, तर आश गरेर चाहिँ बसिराख्नुपर्छ भन्दै आजको लागि हामी यही समाप्त गरौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे हरे हरि बोल। हरे कृष्ण। ल अब क्लास चाहिँ अब सिद्धिहाल्यो। ल हरे कृष्ण, श्रील प्रभुपाद की हरे नाम हरे नाम।